सर्वप्रथम नमस्कार सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुहुने मेरो प्रिय मित्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म जितेन बान्ताको तर्फबाट। होइन, यो सामाजिक सञ्जालमा हावा गफ दिने मान्छेहरू के साह्रो भेला भएको के मलाई अचम्म लाग्न थाल्यो। अहिले भर्खर आएको छ फेरि एउटा दिनेश भुजेल भन्ने व्यक्ति, जसले चाहिँ आँखामा अँध्यारोमा हेर्नुहोस् स्पष्ट एउटा केटा र केटीको अनुहार देखिन्छ भन्ने कुरा गर्नुभएको छ। ए बाबा, हामीलाई कति उल्लु बनाउने यार, त्यस्तो कुन यन्त्र छ कि तपाईँले चाहिँ आँखामा चाहिँ पुडासैनीको आँखामा चाहिँ एउटा केटा र केटी देख्नुभयो? अहिले पत्रकार सम्मेलन गर्छु भन्दै हुनुहुन्छ अरे, तपाईँसँग कुन यन्त्र छ त्यहाँ को अपराधी छन् भनेर छुट्याउने? कुनै पनि व्यक्तिले सेल्फी लिँदै गरेको चाहिँ आँखामा चाहिँ त्यो व्यक्तिको बाहेक अरूको चाहिँ अनुहार आउनै सक्दैन। हामीलाई उल्लु सम्झिने तपाईँहरू। अनि पुरा चाहिँ हाम्रो कतिपय रवि समर्थक दाजुभाइहरू पुरै लु छिटो गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेर लागि पर्नु भएको छ। अरे हामी पानी नझरी नभनिकन चाहिँ रविजीको न्यायको लागि लडिराखेका छौँ, अनि यस्तो बकम फुसे कुरामा तपाईँहरू अल्झिने, उल्लु बनाइरहेको छ त्यो साथीले। अहिले पत्रकार सम्मेलन 8 बजे पत्रकार सम्मेलन राखेको छ अरे। अरे यार, त्यस्तो मान्छेको कुरा पनि पत्याउने हो तपाईँ हामी जस्तो बौद्धिक मान्छेले? कस्तो कस्तो ल्याब टेस्ट गरेर त त्यस्तो कुराहरू प्रमाण हुन सक्दैन, अनि उसले चाहिँ आँखामा हेरेर चाहिँ प्रमाणित बताइदिन्छ अरे एउटा केटा र केटी छ अरे। म अचम्म लाग्यो क्या, यस्तो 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 हावा गफ दिएर चाहिँ अरूको नाम लिएर चाहिँ यसरी चाहिँ विश्वव्यापी हुने व्यक्तिहरू, यिनीहरूलाई कानुनको दायरामा ल्याउन अति आवश्यक छ। एउटा कुन चाहिँ एउटा मलेसियाबाट मैले पुडासैनीलाई मैले मार्या हुँ भन्दै एउटा फेरि आएको थियो, त्यो व्यक्तिलाई पनि कानुनको दायरामा ल्याउन अति आवश्यक छ। हामी पानी झरी चाहिँ घाम पानी नभनिकन न्यायको लागि रोडमा उत्रेका छौँ, अनि विभिन्न किसिमको चाहिँ अफवाह फैलाएर चाहिँ सामाजिक सञ्जाल दुर्गिन बनाएको छ, मान्छेलाई अल्झाएको छ, भुल्याएको छ। त्यो पत्याउने कुरा हो यार। अँध्यारोमा बस्दाखेरि अँध्यारोमा बसेर त्यो तस्बिर हेर्नु अरे, त्यहाँनिर चाहिँ दुईवटा, एउटा केटा एउटा केटीको अनुहार देखाइदिन्छ अरे। पत्याउने कुरा हो यो, हाँस्ने कुरा होइन यो कुरामा। अरे यार, कस्तो कस्तो ल्याब टेस्टहरूबाट त अहिलेसम्म त्यस्तो कुरा चाहिँ सामान ल्याउन सकेको छैन, ठेट कुरा के हो भनेर पत्ता लगाउन सकेको छैन। अब उसले चाहिँ अब आँखामा एउटा केटा छ अरे एउटा केटी छ अरे, उहाँको हेर्नुहोस् त त्यहाँ समर्थनमा, सर हामी तपाईँको साथमा छौँ, छिटो गर्नुहोस्। अरे बाबा यार, हामी बुझौँ न, यति साह्रो लाटा पनि नहौँ न यार। एउटा व्यक्तिले फेसबुक लाइभमा आएर चाहिँ म यस्तो गर्नु, युट्युबबाट पैसा कमाउने मेलो गरिरहेको छ त्यो व्यक्तिले, अनि तपाईँ हामी चाहिँ त्यस्तो कुरामा अल्झिने। मलाई बडो दुःख लाग्छ कि हामीले घाम पानी नभनिकन रविज्यूको लागि रोडमा उत्रेको समर्थन यस्तै दुई तुक्केहरूको कारणले गर्दाखेरि तपाईँहरू अल्झिएर हामी ओझेलमा पर्छौँ जस्तो लाग्छ कि। त्यस्तो नगर्नुहोस् प्लिज। त्यस्तो हावाको त्यो हचुवाको घरमा त्यस्तो आँखामा चाहिँ एउटा केटी देख्छ, एउटा चाहिँ यो पत्रकार सम्मेलन भाइरल हुने मेलो हो त्यो, एकदमै त्यो नआउँदो नचाहिँदो कुरा हो। आँखामा त्यो यतापट्टिको त्यो कालो पाटोमा पनि मान्छेको चाहिँ कोही केही देखिने कुरा हुन्छ, त्यो पत्याउने कुरा हो। आम्मामा यार साथीहरू यार, त्यति साह्रो चाहिँ उल्लु त नहौ न यार। एउटा मान्छेले चाहिँ त्यसरी आएर गरिदिन्छ भने मैदानमा आओस् त, अनुसन्धान भइरहेको छ, बाहिरबाट चाहिँ अनुसन्धान चाहिँ कार्यहरू चाहिँ रविज्यूको लागि ल्याइसकेका छन्, त्यसपछि पनि भएन भने हामी चितवन जान्छौँ, के गर्नुपर्ने हो, टाउको फोड्नुपर्ने हो, के गर्नुपर्ने हो, हामी यो गर्छौँ, 24 घन्टाभित्र निकालिदिन्छु भनेको त्यो मान्छेले त अपराधी कसलाई निकाल्ने? अपराधी चाहिँ आफै अपराधी निक्ले त हो नि। आत्मा के अरे ठोक्का पो दिएको छ यार, मलाई हाँस उठ्छ के त्यस्तो हचुवाको भरमा अरूको नाम लिएर त्यो प्रेस मिट राख्ने, जस्तै ज्ञानेन्द्र शाही, दिल निशानी मगर, के मतलब छ उनीहरूलाई? उनीहरू न्यायाधीश हो र अधिवक्ता हो उनीहरू, जो कि प्रेस मिट राखेका छन्। काण्ड मचेको छ चाहिँ चितवनमा, यहाँनिर प्रेस मिट राखेर व्याख्या गरिन्छ, के छ तिनीहरूले? के अधिवक्ता हुन् तिनीहरू? अरे बाबा, यति साह्रो उल्लु पनि नहौ साथी हो, यति साह्रो उल्लु पनि नहौ। काठमाडौँमा पुरा प्रेस मिट गरेर बसेका छन् यार मान्छेहरू, अरू अन्य अरूको नाम लिएर चाहिँ चर्चामा आइराखेका छन्, कामै छैन। युट्युबर्सहरूलाई चाहिँ फोकटमा भुल्याइरहेका छन्। पत्रकारहरू जानु छ भने उनीहरूलाई चासो छ भने चितवन जानुहोस्, त्यहाँको सत्य तथ्य तथ्याङ्कनहरू चाहिँ दर्शक सामु पुर्याउनु पर्यो नि त। यहाँनिर बसेर त्यो पत्रकारहरूलाई लिएर दुई तिनवटा क्यामेरा तेर्साएर यहाँनिर चाहिँ व्याख्या गरिन्छ काम न काजको मान्छेहरू। अनि के तपाईँ आफै मनन गर्नुहोस् नि यो कुरा। केस छ रविज्यूसँग जोडिएको छ होइन, यो केस कानुन र एउटा चाहिँ राज्यसँग जोडिएको छ, यो कानुन चाहिँ एउटा सरकारी वकिल अधिवक्ताहरूसँग जोडिएको केस हो। अनि ज्ञानेन्द्र शाही र दिल निशानी मगर चाहिँ अधिवक्ता र न्यायाधीश जस्तो यहाँनिर चाहिँ प्रेस मिट राखेर बसेका छन् काठमाडौँमा। यो कतिको जायज हो? तपाईँ आफै मनन गर्नुहोस् त। हास्यपदक होइन यो कुरो। त्यही भएर हामीले बुझेर मात्रै अगाडि बढौँ। हामी रविजीको न्यायको लागि मैदानमा उत्रेका छौँ। हिजो पनि तपाईँहरूले बृहत चाहिँ सक्रिय र्याली तपाईँहरूले देख्नुभयो होला। हामीले चाहिँ काठमाडौँको मण्डलादेखि आज पनि हाम्रो चाहिँ र्याली थियो। कुनै कुनै व्यक्तिहरू चितवन पुगेका छन् सिर्फ त्यहाँ युट्युबमा डलर झार्नलाई, ताइना तुइका मान्छेहरू। न कानुन जान्या होस्, न संविधान जान्या होस्, न गणतन्त्र जानेको होस्, न राजतन्त्र जानेको होस्, कुनै कुराको चाहिँ जानकारी छैन, हावाको भरमा कुद्या छ। न्यायालय के हो, निष्पक्ष छानबिन के हो, पत्रकारिता के हो भन्ने कुरा थाहा छैन। अनि यहाँनिर चाहिँ पत्रकार भएभरका पत्रकार पुत्रकारहरूलाई भुल्याएर बसेका छन्। अनुसन्धान गर्न चाहने, कानुनलाई चाहिँ को बारेमा चाहिँ व्याख्या गर्न सक्ने सही पत्रकारहरू त गएर चितवनमा गएर चाहिँ टेबल टक गर्छन्, न्यायाधीशहरूलाई प्रश्न गर्छन्, त्यहाँका प्रहरी प्रशासनलाई दबाब दिन्छन्। के हो तपाईँको त्यहाँ अगाडि गएर माइक तेर्साउने भयो पत्रकार त। यहाँनिर चाहिँ केस रवि लामिछानेज्यूको अरू बाठो भएर बसेको छ न्यायाधीश र के जे जाति जस्तो। त्यही भएर हामीले भोलिको दिनमा रविज्यू अझै 5 दिनको म्याद थपिएको छ, हामीले निष्पक्ष छानबिन गर्न दिनुपर्छ। हामी अहिले आत्तालिएर चितवनमा गएर होलदङ्गा मचाउनु हुँदैन, किनकि फेरि म्याद थप्न सक्छ, फेरि त्यहाँनिर चाहिँ अझै चाहिँ कानुनी प्रोसेसहरू फेरि अवरुद्ध हुनसक्छ। हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलनले पनि त्यहाँनिर कर्फ्यू लाग्न सक्छ, त्यहाँनिर 144 धारा लाग्न सक्छ। त्यही भएर म अहिले कहीँ गएको छुइनँ, चितवन गएको छुइनँ। तर भोलिको दिनमा रविजीलाई न्याय दिँदैन भने सबैभन्दा पहिलो व्यक्ति म हुनेछु, त्यहाँ म पुग्छु। मैले भनिसकेको छु, म मुढा होइन बन्दुक उठाउँछु त्यो समयमा। त्यही भएर अहिले चाहिँ निष्पक्ष छानबिन हुन दिउँ, हामीले कानुनलाई सहयोग गरौँ। त्यहाँ गएर चाहिँ हाई हाई र लै लै गर्दाखेरि हरेक कुराको कानुनी प्रोसेसहरूमा ढिलाइ हुनसक्छ, प्रशासनलाई गाह्रो हुन्छ, अझै चाहिँ सरकारी वकिलहरूलाई धेरै गाह्रो हुन्छ। त्यही भएर कुनै पनि हचुवाहरूले, कुनै पनि युट्युबरहरूले, कुनै पनि हचुवाहरूले काण्ड भएको छ चितवनमा यहाँ बसेर प्रेस मिट नदिनुहोस्। कि यदि तपाईँ प्रेस मिट दिनुहुन्छ भने तपाईँ बकाइदा सरकारी वकिल भएको हुनुपर्छ, तपाईँ चाहिँ कानुनी रूपमा तपाईँलाई जानकार भएको हुनुपर्छ। त्यही भएर तपाईँहरू पत्रकार लिएर त्यो एउटा क्यामेरा चलाउनु जाने भन्दैमा पत्रकार लिएर चाहिँ इन्टरभ्यू के प्रेस मिट जस्तो कुराहरू गर्न बन्द गर्नुहोस्, एकदमै बन्द गर्नुहोस्। कि त तपाईँ प्रेस मिट गर्दै हुनुहुन्छ, तपाईँको लागि नियम कानुनको बारेमा थाहा छ भने भन्नुहोस्, तपाईँ गर्नुहोस्। तर हचुवाको भरमा काण्ड भएको छ चितवनमा अनि यहाँनिर चाहिँ प्रेस मिट गरेर बसेको छ ताइना तुई हुन्छ नि यार। अनि अहिले भर्खर एउटा दिनेश भुजेलज्यू चाहिँ के अरे आँखामा एउटा केटी देखिन्छ अर्कोमा केटा देखिन्छ भन्ने कुरा लिएर सामाजिक सञ्जालमा मान्छेलाई भुल्याएको अवस्था देखिन्छ। यो गलत हो। कि त उहाँसँग त्यस्तो चाहिँ पत्ता लगाउने यन्त्र भए, विदेशी यन्त्र हुनु पर्यो, त्यसपछि हामी मान्छौँ, अरे तपाईँले के पत्ता लगाउनु भयो कि भन्ने हामी विश्वास गर्छौँ। अरे आँखामा जुम गरेर एउटा कालो देखिएको छ थोप्लो, अँधेरोमा सबै बन्द गरेर हेर्नुहोस् भन्ने कुरा, त्यस्तो अफवाहहरू फैलाएर, त्यस्तो अनावश्यक अफवाहहरू फैलाएर चर्चा कमाउनेलाई पनि कानुनले चाहिँ साइबर क्राइमको अपराधमा थुन्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई पनि। यदि समर्थन गर्नुहुन्छ भने आउनुहोस् मैदानमा, हामी उत्रेका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन जारी छ।
दोषीलाई कारबाही र निर्दोषलाई न्यायको हामी रोडबाट घाम र पानी नभनिकन लडिरहेका छौँ। चाँडोभन्दा चाँडो रविजीलाई न्याय गर्नुपर्छ भन्ने हामी चाहिँ सकारात्मक पाटोबाट आवाज उठाइराखेका छौँ। प्रशासनहरूलाई पनि हामी चाहिँ एउटा मद्दतको हिसाबले लिएर उठिराखेका छौँ। हौ, एउटा हुन्छ नि यार, जायज कुराहरू पो हामीले हेर्ने हो त। त्यही भएर हामी चाहिँ सत्यको पछाडि कुद्नुपर्छ। त्यो हावाको भरमा हामी पर्नुहुन्न। हामीसँग नेट प्रशस्त छ, नेटको हामीले सही ठाउँमा उपयोग गर्नुपर्छ, तर हामीले चाहिँ सही ठाउँमा कदम उठाउनुपर्छ। सही ठाउँमा उठाएको कदमले चाहिँ ठुलो असर हुन्छ, तर सकारात्मक कुराहरू चाहिँ हामीले उठाउनुपर्छ। त्यही भएर हामीले कस्तो कुरालाई उठाउने, कस्तो कुराको प्रेसमिट गर्ने भन्ने कुराको चाहिँ हामीलाई पनि हेक्का हुनुपर्छ। जे पाए त्यहीमा प्रेसमिट गरेर बसेको छ, जे पाए त्यहीको प्रेसमिट गरेको छ, विषयवस्तु ना थाहा होस्, ठिक छ। दिल निशानी मगरज्यूलाई गणतन्त्रको बारेमा थाहा होला, राजतन्त्रको बारेमा थाहा होला, त्यो छुट्टै कुरा हो। उसलाई कानुनी, उसलाई चाहिँ के भन्छ, राजनीतिक पाटो थाहा होला। तर चितवनमा हुँदैछ घटना, उनीहरूले यहाँ प्रेस मिट गर्नुको सही खास उद्देश्य चाहिँ के हो त्यो मैले बुझिनँ। कि उहाँहरू अभिवक्ता हुन् कि सरकारी वकिल हुन्, के हुन्? त्यही भएर हामीले के सही के गलत छुट्याउनुपर्छ मित्रहरू। यहाँ कतिजना मान्छेहरू तिमी राजाको मान्छे हो, म कुनै कसैको मान्छे होइन। मैले अहिलेसम्म कुनै पनि नेतालाई भोट हालेको छुइनँ र हाल्दिनँ पनि। तर यदि भोलिको दिनमा रवि जस्तै मान्छेले यस देशमा नेतृत्व गर्ने खोज्छ भने त्यो व्यक्तिलाई मेरो पहिलो भोट हुनेछ, पहिलो भोट हुनेछ। कुलमान घिसिङ जस्तो व्यक्तिहरू यस देशमा आओस्, उनलाई मेरो पहिलो भोट हुनेछ। रवि जस्तो मान्छेहरू यस देशको लागि उठोस्, पहिलो भोट हुनेछ। तर कुनै पनि मुलाहरूलाई अहिलेसम्मको राजतन्त्रलाई पल्टाउने 62-63को आन्दोलनकारीहरू खोइ त के गरे? अहिलेको गणतन्त्र हेर्नुहोस्, प्रशासन त हाम्रो सुरक्षाको लागि हो नि, तर उनीहरूले हामीप्रति बल प्रयोग गर्छ, सबै राजनीतिकरण छ। त्यही भएर हामीले हरेक कुरा बुझेर अगाडि बढ्नुपर्छ मित्रहरू। यो सामाजिक सञ्जाल हो, यहाँ जे पाए त्यही चाहिँ उफ्रेर कराएर पनि हुँदैन, किनकि तपाईँ हामीलाई चिन्ने हाम्रो आफ्नो आफन्त पनि त छन् नि। त्यही भएर हामीले धेरै कुरा बुझेर धेरै पाटोहरूलाई चारैतिरबाट निहालेर मात्रै कसैको बारेमा बोल्दा उचित हुन्छ। तर न्याय र अन्याय छुट्याउने कुराहरू बकमभुसीहरू मिडिया लिएर पुत्रकार लिएर बस्नु यो जायज होइन। कि ऊ अभिवक्ता हुनु पर्यो, अधिवक्ता हुनु पर्यो, कि ऊ सरकारी वकिल हुनु, आफ्नो अस्मितालाई बिर्सेर यहाँ बोलिराखेका छन्। उहाँहरूले हेक्का रहोस्, एक दिन यस्तो दिन पनि नआओस् कि तपाईँलाई यो संसारबाट जानु अघि रिप भनेर लेख्नु पनि हिचकिचाउनेछन्। त्यही भएर अनुसन्धान भइरहेको छ, हामीले कानुनलाई सहयोग गरौँ, कानुनलाई मद्दत गरौँ। ती यो हत्याको घटनाको बारेमा काठमाडौँमा प्रेस मिट राख्ने पुत्रकारहरू कलङ्क हुन्, उनीहरूको कुरामा हामी नलागौँ। कानुनी प्रोसेस भइरहेको छ, धैर्यता गरौँ, आशा गरौँ। रविजीलाई त्यही भिडियोको आधारमा मात्रै उहाँ दोषी हुन सक्दैन। हामीले प्रत्यक्ष रूपमा देखेका छौँ, त्यो बनावटी भिडियो हुन्। हामी त्यसको आधारमा मात्रै रविज्यूलाई चाहिँ सजाय हुनबाट हुन दिँदैनौँ, हामी लड्छौँ। तर त्यो बाहेकको आधारहरू यदि छन् भने अनुसन्धान भइरहेको छ, हामीले धैर्यता गर्नुपर्छ। सबैमा सम्झना छ, न्यानो माया छ, हावाको पछि नलाग्नुहोस्। त्यो आँखामा एउटा केटी देखियो, अर्कोपट्टि केटा देखियो, म प्रेस मिट गर्छु, त्यो सब त्यो युट्युबबाट पैसा कमाउने त्यो हचुवाहरू हुन्, उहाँहरूको पछि नलाग्नुहोस्। सत्य तथ्य बुझ्नुहोस् र अगाडि बढ्नुहोस्। जय नेपाल। सबैमा सम्झना छ, माया छ।